हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै टेस्टी हुने पनिर मसलाको रेसिपी। मलाई आशा छ हजुरहरूले पक्कै पनि मन पराउनु हुनेछ। ल अब बनाउनेतर्फ लागौँ। पनिर मसला बनाउनको लागि मैले यहाँ लिएकी छु 250 ग्राम जति पनिर, जसलाई मैले यसरी सानो सानो टुक्रामा काटेर राखेकी छु। साथै मैले लिएकी छु दुईटा रफली चप गरेको मिडियम साइजको प्याज, रफली चप गरेको एउटा ठुलो साइजको टमाटर, धनियाँको पात र यसरी काटेको एउटा हरियो खुर्सानी। अब पनिरलाई हामीले म्यारिनेट गर्छौँ, जसको लागि मैले यसमा राखेको छु अलिकति बेसार, अलिकति रातो धुलो खुर्सानी, अलिकति नुन। अब यो सब मसलालाई राम्ररी पनिरमा मिक्स गर्ने। हजुरहरूले अब हेर्न सक्नुहुन्छ मसला पनिरमा राम्ररी मिक्स भइसकेको छ। पनिर सफ्ट भएको हुनाले मसलाहरू इजिली कोट हुन्छ। अब पनिरलाई फ्राई गर्ने, जसको लागि यहाँ ग्यासमा मैले एउटा प्यान राखेकी छु। अब मैले यसमा राखेँ अलिकति रिफाइन्ड ओइल। अब यो तेललाई केही बेर तातिन दिने। अब यतिको तेल तातिसकेपछि मैले यसमा राखेँ म्यारिनेट गरेको पनिर। अब पनिरलाई 4-5 मिनट जति मजाले फ्राई गर्ने। अब मैले ग्यासमा एउटा कढाई राखेँ, यसमा राखेँ अब मैले अलिकति रिफाइन्ड ओइल। अब यो तेललाई केही बेर तातिन दिने। अब तेल यतिको तातिसकेपछि मैले यसमा राखेँ काटेर राखेको प्याज। अब प्याजलाई 4-5 मिनट जति फ्राई गर्ने। प्याजलाई धेरै फ्राई गर्नुपर्ने हुँदैन, 4-5 मिनट जति फ्राई गरे पुग्छ। अब मैले यसमा राखेँ सानो टुक्रा अदुवाको, साथै दुईटा सानो साइजको लहसुन। अब यसलाई राम्ररी मिक्स गर्ने। अब मैले यसमा राखेँ 1 चम्चा जति जिरा, साथै 6-7 वटा कालो मरिचको दाना। अब सबलाई राम्ररी मिक्स गर्ने। प्याज हाम्रो फ्राई भइसकेको छ। प्याजलाई हामीले यतिको मात्रै फ्राई गर्ने। अब मैले यसमा राखेँ काटेर राखेको टमाटर। अब यो सब मसलालाई 2-3 मिनट जति अझ फ्राई गर्ने। अब प्याज र टमाटर फ्राई भइसकेको छ। अब यसलाई एउटा भाँडामा खन्याउने र केही बेर चिसो हुन दिने। मसला अब चिसो भइसकेको छ। अब यसलाई मिक्सीमा राखेर एउटा फाइन पेस्ट तयार गर्ने। अब एउटा कचौरामा मैले राखेँ 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी। अब यो सबले एकचोटि राम्ररी मिक्स गर्ने। अब यसमा अलिकति पानी राखेर एउटा घोल तयार पार्ने। अब यहाँ हाम्रो पेस्ट पनि रेडी भइसकेको छ। अब मैले सेम कराहीमा अलिकति रिफाइन्ड ओइल राखेँ। अब यो ओइललाई केही बेर तातिन दिने। अब तेल यतिको तातिसकेपछि मैले यसमा राखेँ 1 चम्चा जति जिरा, एउटा तेजपत्ता, साथै यसमा मैले राखेँ एउटा सानो टुक्रा दालचिनीको, दुईटा हरियो इलायची, 2-3 वटा जति ल्वाङ, एउटा सानो टुक्रा जावित्रीको र एउटा सुकेको रातो खुर्सानी। अब यो सब मसलालाई राम्ररी फुराउने। अब यतिको फुराइसकेपछि मैले यसमा राखेँ काटेर राखेको हरियो खुर्सानी, अलिकति धनियाँको पात। अब यो सबलाई एकचोटि राम्ररी चलाउने। अब मैले यसमा एड गरेँ हामीले बनाइराखेको मसलाको घोललाई। यति बेला ग्यासको फ्लेम चाहिँ लो नै राख्नुहोला, नत्र यो मसला डढ्ने डर हुन्छ। साथै मैले यसमा राखेँ हामीले तयार पारेको पेस्टलाई। अब यो पेस्टलाई सबै मसलामा राम्ररी मिक्स हुने गरी केही बेर चलाउने। अब मैले यसमा राखेँ स्वाद अनुसार नुन। अब एकचोटि राम्ररी मिक्स गर्नुहोला। अब यो मसलामा अलिकति पानी राखेर यसलाई एकचोटि मिक्स गर्ने।
अब यत्तिको मिक्स गरिसकेपछि यसलाई ढाकेर 10 मिनट जति लो फ्लेममा फ्राई हुन दिने। अब हामीलाई मसला फ्राई गरेको 10 मिनट जति भइसकेको छ। अब यो मसलालाई एकचोटि राम्ररी चलाउने। यो मसला पाक्न धेरै बेर लाग्दैन किनभने हामीले पहिला नै प्याज र टमाटरलाई फ्राई गरिसकेका छौँ। अब मसलालाई यसरी नै खोलेर 5 मिनट जति अझ फ्राई गर्ने। मसला अब फ्राई भइसकेको छ। अब मैले यसमा राखेँ हामीले फ्राई गरेर राखेको पनिर र अलिकति पानी। अब यो सबलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब मैले यसमा राखेँ आधी चम्चा जति गरम मसलाको पाउडर र अलिकति कसुरी मेथी, जसले यसरी हातमा क्रस गरेर राखेँ। अब मैले यसमा राखेँ आधी गिलास जति पानी। पनिर मसलाको कन्सिस्टेन्सी चाहिँ हल्का गाढा नै हुन्छ। अब यो सबलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब माथिबाट अलिकति धनियाँको पात राखेर एकचोटि राम्ररी मिक्स गर्ने। अब यसलाई ढाकेर हामीले 2 मिनट जति अझ पाक्न दिने। ल अब हजुरहरूले हेर्न सक्नुहुनेछ मसाला पनिर हाम्रो यहाँ एकदम रेडी भइसकेको छ। यसरी बनाएको पनिर मसलाको कम्बिनेसन जिरा राइससँग एकदम नै मिठो हुन्छ। हजुरहरूले यो मसाला पनिर प्लेन राइस अथवा पुरीसँग पनि सर्भ गर्न सक्नुहुन्छ। आजको यो मसाला पनिरको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म अब हजुरहरूसँग मेरो नेक्स्ट भिडियोमा एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then take care, bye.